ल दयाहाङ राई हाम्रो काजी साहब, अभावको विश्वास नगरौ, रेड पाण्डाको कुनै पनि अङ्ग बिक्री वितरण नहुने कुरा मनन गरौ भनेर दयाहाङ राई नेपाली चलचित्रका अहिलेका एकदम जल्दो बल्दो सुपरस्टार हुनुहुन्छ।
अफवाहको विश्वास नगरौँ। रेड पान्डा।
उहाँले चाहिँ यो यसरी उहाँको तस्बिरसहित
उहाँको भनाइ हो यो।
ए रेड पान्डा माथि, रेड पान्डा त्यहाँ पो ओर्लिएछ।
ओहो ठिक छ,
उता उता गयो, उता गएछ,
उता
ठिक छ।
उता गयो
रेड पान्डा हुँदैन, रेड पान्डाको कुनै पनि चिज बिक्री हुन्न, दयाहाङ राईले भनिसक्नुभयो।
देख्नुभयो तपाईँले?
किन हुन्न बिक्री? ल हेर्नुहोस्, उहाँ टी सर्ट बिक्री भएछ।
अब यता जाऊँ ल।
ओ त्यो त मलाई अचम्म यार। ओ हेर्नु त्यो गुलो के त्यो बडा के हो
अब यस्तो गरौँ न, मलाई ल दयाहाङ राईलाई म एकदम मनपर्ने मेरो हिरो मध्येको दयाहाङ राई, सौगात मल्ल मलाई असाध्यै मनपर्छ पछिल्लो समयको।
देखि।
म राजेश हमालको फ्यान हो।
मलाई फेरि व्यक्तिभन्दा पनि उहाँहरूको काम मनपर्छ।
दयाहाङ राईको विषयमा के भन्नुहुन्छ तपाईँलाई, कस्तो राम्रो लाग्छ?
उहाँहरू एक्टरहरूको त्यो हुन्छ नि फिल्ममा जुन एक्टिङ गर्नुहुन्छ नि त्यो एक्टिङ गर्ने शैली मनपर्छ।
हो,
अनि दयाहाङ राईको त त्यो त कुरै नगरौँ, एक्टिङको त चलो हो।
तपाईँले पछिल्लो समय हेरेको दयाहाङ राईको चलचित्र कुनै?
तर फेरि यस्तो हुने चाहिँ कि हामी फेरि होइन हाम्रो
मैले त सर ऊ नाङ्गो गाउँ।
नाङ्गो गाउँ हेर्नुभयो?
नाङ्गो गाउँ हो। मैले खास यस्तो सर के छ भन्दाखेरि एक जमाना थियो कि कपाल पाल्नै पर्छ हिरो बन्नको लागि,
नाङ्गो हो,
हो त्यति बेला
स्मार्ट हुनुपर्छ, जिम
ज्यान हुनुपर्छ, राम्रो हुनुपर्छ,
अब यो रुचि चाहना
गर्नुपर्छ थियो नि खास
हो
फेरि परिवर्तन भइरहने रहेछ कि।
हो। अहिले के छ भन्दाखेरि खास चाहिँ नि एक्टिङ हो, ज्यानले कपालले केही हुन्न।
हो एक्टिङ हो। त्यही भएर तपाईँको भनाइलाई आधार राख्दै ए म पनि हिरो बन्न सक्ने सम्भावना छु है, छ होइन?
छ सर, छ एक्टिङ एउटा गरेर देखाइदिनु सर।
ल होइन, अनि
सर देखाइदिनु सर। तपाईँको गर्लफ्रेन्डले तपाईँलाई भर्खरै छाडिसकेपछि एउटा म्यासेज आएको एउटा, अनि म्यासेज आएर मर्छु भनेको गर्लफ्रेन्ड त्यस्तो आयो, त्यस्तो विषयमा एउटा एक्टिङ गर्दा सम्झाउनु सर।
सम्झाउनु फोन आएर
गुइँ गुइँ त्यो म्यासेज आएको राति सपना
त्यो कुरा मैले त्यो कुरा पाथीभरा मातालाई सुम्पिसकेँ।
त्यसो नगरेर सानो
मैले यो विषयमा अब उतै
सुम्पिए हृदय तिमीलाई।
यो विषयमा औपचारिक मैले जिम्मा दिएको छु, जे हुन्छ अब त्यही हुन्छ।
मातालाई जिम्मा गरेर जिम्मा दिनुभयो।
Let's see, माताले जे निर्णय गर्नुहुन्छ त्यो मलाई स्वीकार्य छ
माताको चरणमा पुगिसकेपछि
उही त्यहाँ फुलहरू रहेछ उता न।
भनेर छोडिदिएँ मैले।
उता के लेखाएको रहेछ सर? प्रतीक्षालयमा के पढ्दैन।
दलाल चन्द्रे मुर्दाबाद, ओहो दलाल चन्द्रे होसियार, केबल कार खारेज गर।
ओहो दलाल चन्द्रे ढकाल मुर्दाबाद, नो केवल कार लेखिएको छ।
अब यस्तो छ, यो शान्ति क्षेत्रमा यसरी मुर्दाबाद लेखेको चाहिँ अलि मन परेन मलाई चाहिँ। अब
तर दलाल त दलाललाई दलाल भन्नुपर्छ सर।
यो चन्द्रे भन्ने को हो थाहा भएन, हाम्रो गाउँको चाहिँ एक नम्बरको फटा एउटा चन्द्रे छ, त्यसलाई सम्झेँ मैले।
केबल कार खारेज गर, नो केबल।
युके गएको वडा अध्यक्ष पनि चन्द्रे।
यो चन्द्र नाम गरेर फटै हुन्छ नि जस्तो लाग्छ।
जनताको सेवा गर्छु भनेर जिम्मा लिने अनि जिम्मेवारी
मेरो गर्लफ्रेन्ड उडाउने पनि त्यही चन्द्रे नै हो, त्यो यो नाम देखेर मलाई एलर्जी छ।
यो लाइन चाहिँ काट्ने, यो लाइन चाहिँ काट्ने।
अर्को चाहिँ
चन्द्रागिरी
अब
जादा
यो केबल कारको विषयमा छ। केबल कार पछिल्लो समय यस्तो मजाको यो माहौल केबल कार आएपछि नहुन पनि सक्छ, त्यति आवश्यकता केबल कारको छैन।
होला नि, रातो रातो भएको गुराँस।
तर बाह्य देशबाट आएका पर्यटकको लागि सेवा सुविधाको रूपमा केबल कार राख्न सकिन्छ। तर हजारौँको सङ्ख्याले रोजगार पाइरहेका छन्, त्यो रोजगारको अवसर चाहिँ गुम्न सक्छ।
सर गुराँसका बोटहरू रातो देख्नु भएको सर? उता हेर्नुहोस् के गुराँसको बोट रातो देख्नु भएको थियो?
यो चाहिँ सम्बन्धित निकाय ध्यान दिनुपर्छ। यो चाहिँ गुराँसको रातो खालको यो छ, मजा भइरहेछ।
गुराँसको बोट रातो देख्नु भएको बेला जस्तै रातो।
बिहानको समय छ सर,
आफूलाई मात्र देखाउँछस् के मजा आउँछ त्यो रूपमा लागि मात्र आफूलाई मात्र देखाएर के मजा आउँछ?
म आइरहेको छु कि सर र सरी सर आप त गोरो देखिनुपर्छ।
हामी त्यो अलिकति ल्याएको थियौँ नि त्यो
होइन, मैले ल्याएको छु, मैले
के छ
पहिलो स्तम्भमा छौँ हामी।
यो जल जल चल्छ होइन, यो समात्नु त यहाँ सामानहरू छ, तपाईँले सट्ट सट्ट चढाइदिनुहुन्छ, हामी चढाइदिनुहोस् कस्तो यो जल यो त हामीले स्पेसल ठाउँमा ल्याएको हेर्नुहोस्
ओम देव शान्ति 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 रप शान्ति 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 सर्वं शान्ति सम शान्ति।
तलैबाट। सबैको राम्रो छ है साथीहरू, ल सबैलाई राम्रो, सबैको भलो साथीहरू। हामी सबैजना चोकिसक्यौँ अब।
खोल्नु त
ल ल तल पनि माथि हुन्छ। ल धुप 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 धुप।
नम्बरमा
झन्डै झन्डै एक घन्टा हिँड्ने होला है आमा, एक घन्टा हिँडियो।
हजुर हजुर,
थकाइ कतिको लाग्छ?
65 वर्ष पुगेको, हामीभन्दा तरुनी छ नि
अलिअलि त थकाइ लाग्यो नि।
हामी सँगसँगै हिँड्नु भएको आमा,
घरमा त, आज पो यहाँ साह्रो पऱ्यो।
हजुर,
हामीभन्दा अलिकति 10-15 मिनट अलिक ढिला आउनुभयो, तर मजाले हिँडेर तागतिलो हुनुहुने रहेछ आमा मजाले।
ढिलो भयो।
अब यो पाथिभरा माताको शक्तिले गर्दा पनि
दर्शन गर्न
हजुर, उहाँकै शक्तिले हो
सायद आमा यसरी हिँड्नु भएको छ
दार्जिलिङबाट आउनु भएको छ।
है।
होला। अब तपाईँको यो भिडियो देखाएर हामी आमालाई पनि ल्याएर आउनु पर्ला अब मैले।
हुन्छ हुन्छ, यता आमाहरूको पनि लिनु नि त अन्त मेरो।
होइन, उहाँ आमाहरू अलि जवान हुनुहुन्छ, तपाईँ आमा अलि
हामी फेरि ठिक्क तिनजना भएछ
50 वर्ष पुग्नुभयो होला, 50-55।
जेठी माइली म कान्छी हो नि त, तिनजना दिदीबहिनी।
ए अब तपाईँको पनि त अब ज्यान भारी नै छ, हिँड्न त गाह्रो भयो होला।
तिनजना दिदीबहिनी।
त्यति गाह्रो भएन बिस्तारै आउँदा होइन आमा?
हजुर, बिस्तारै आउँदा भएन, गाह्रो केही भएन।
बिस्तारै हिँड्ने भने गाह्रो हुन्न।
तर बिहान चाँडै हिँडेकोले चाहिँ निन्द्रा चाहिँ मात्रै लागिरहेको छ।
ल सुत्नु आमा, आमा सुत्नु। अब गएर मजाले सुत्नु। अब चाहिँ हामी आधी उधी हिँड्नुपर्छ।
बिहानै हजुर, तपाईँहरू हिँड्नु नि।
हामी जति हिँड्यौँ, हामी जति हिँड्यौँ नि, बिहान सँगै जाउँला है,
बिहान सँगै हिँडौँ, हामी पनि जाने
हजुर हुन्छ,
माताको दर्शन गरौँला।
ठिकै छ, यही हो।
बस्ने त यहीँ होइन?
यहीँ हो।
आन्टी।
कहाँ छ त्यो? सलाई कहाँ छ? सलाई ल्याइदियो कि नै?
ठिक
ए भित्र हुन्छ।
खिच्ने
सलाई निकाल।
यो पाथिभराको पहिलो स्तम्भ होइन,
सबै
यहाँबाट सुरुवात हो।
सुरुवात भयो।
ल सबैजनाले एक मिनटसम्म त साथीहरू, ल साथीहरू सबैजनाले जानु।
सुरुवाती चरणमा छ हामी पूजा गर्दैछौँ। जुङबाटै हो नि।
हजुर,
कति बजी हिँड्नुभयो बिहान?
हामी 3 बजी हिँडेको तल फेदीबाट।
ए तलको फेदी?
यहाँ उयो ठुलो
ए ठुलो फेदीबाट। ए ल हुन्छ, ल हस् हस्।
राम्ररी जानु है, पूजा गरेर राम्ररी आउनु होला। अनि उहाँहरू पनि आइपुग्नु भएछ अरे। ठिक्क मौसम राम्रो रहेछ है।
नमस्कार। मौसम राम्रो, मौसममा आइपुग्यो।
पहिला चिसोले हामी त पूजा गर्नै नसक्ने अवस्था थियो, आज त राम्रै।
ठिक छ, राम्रो मौसम छ भन्ने पारेर आइयो।
कहाँबाट आउनुभयो आज? काठमाडौँदेखि। होइन, बसाइ चाहिँ यहाँ तल।
ए यो फेदी ठुलो फेदीमा।
यही तलको।
अब कति टाइम लाग्ला यहाँबाट?
तपाईँहरू अब छिटो हिँड्नुहुन्छ है कति?
ए
छिटो हिँड्छौँ।
छिटो भने त अब आधी घन्टामा, नत्र 1 घन्टा लाग्छ। तपाईँहरू यहाँदेखि त्यहाँदेखि
हामी त रोक्दै रोक्दै।
बिस्तारो जानु होला।
ल अघि 10 मिनट भन्नु एकजनाले, अनि त्यहाँ आधी घन्टा भन्नु एकजनाले, उहाँले
बिस्तारै जानु होला।
तर यो पाथिभरामा नि
1 घन्टा भन्नुभयो। आरामले हिँड्ने अनुसारले हुन्छ।
हिँडाइ अनुसार
वास्तवमा चाहिँ नि माथिबाट झर्ने मान्छेले
हजुर
झर्नै 26 मिनट लाग्यो, चढ्न कहाँ लाग्छ
चाहिँ अब पुग्न आँट्नुभयो चाहिँ भन्नुपर्ने रहेछ यहाँ। अनि हौसला बढ्दो रहेछ र छिटो छिटो हिँडिँदो रहेछ।
पुग्न
त्यो चाहिँ सिस्टम राम्रो रहेछ।
ल हुन्छ
धेरै चाहिँ छैन,
हुन्छ।
हस्।
खासमा हिँड्न सक्नेलाई धेरै चाहिँ छैन।
कति मजाको तपाईँ, कति मजाको, के बाटो नि त यस्तो मजाको नभेट्नु हौ।
अझै धेरै छ हेर्नुहोस्।
आइतबार
हामी कहाँ हो कहाँ हो यो डाँडा हेर्नुहोस्। त्यो तल त्यो देखेको छ बेसी जस्तो एउटा बजार, त्यहाँदेखि आएको हामी। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ऊ देख्नुभयो, यो ठाउँबाट आएको यहाँ पुग्यौँ।
भोजा सर, के छ?
अझै कहाँ हो कहाँ
तेर्सो बाटो त, तेर्सो बाटो त देख्नै हुँदैन त यार।
अझै धेरै छ।
ल हिँड
उकालोमा हिँड्न गाह्रो भएपछि
सर खतरा हिँड्ने मान्छे
हिँड्न नसक्ने भयो होइन,
यतना उकालो छ, यति उकालो छ, यति त चन्द्रमामा पुग्ने बाटो पनि उकालो छैन होला, यस्तो उकालो बाटो छ।
हेर्दै गर्नु होला।
जाने अलिकति कम हुन्छ माथिको।
सर म त गरिनँ क्या सर।
तर बाटो तलदेखि यस्तो छ, सिडी सिडी भएको।
होइन हामी यहाँ आयौँ नि, तेर्सो बाटो ऊ पुगिसक्यो अन्तिम।
मोहन सरलाई भारी भारी कम भएको जस्तो छ।
थाहा छैन।
बाइक छ एउटा छोरी नआयो हिँड्न पर्ने।
कडा रहेछ है
आफू पहाडमा जन्मिया भएर पहाडमा बस्ने भएर अब हामी तराईमा बस्नेलाई हेर्नु त सर,
भेगीय विभेद भयो, यसलाई भन्छ भेगीय विभेद।
विभेद गर्ने
हामी पनि यस्तो गरौँला कि सर, के गरौँला भनेपछि सुन्नु न, सुन्नु न,
अपमान भयो अपमान।
अपमान
अब मोहन सरलाई हामीले दाङमा बोलाउने, उहाँलाई कहाँ राख्नुपर्छ भने घोराइमा होइन, लमैमा लगाएर राख्नुपर्छ है।
लमै होला एसी बिना
फल्कापुर होइन, अरू त गडौवामा लगाएर राख्नुपर्छ, त्यहाँ गर्मी धेरै हुन्छ,
यहाँको मसाइ देखाइरहेको
गर्मी हुन्छ।
जाडा नगएको होला। अब
त कहाँ सर? यता भित्र जाने
हसलापुर